नमस्कार सबैमा, म हुँ पलसिंह खड्का। आज हामीले विशेष गरी प्रहरी जवानलाई सोध्न सकिने सम्भावित आइक्यू प्रश्नको समाधान लिएर आएका छौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। जाउँ भिडियोतर्फ। प्रहरी जवान आइक्यू मोडल सेट 1 सल्भ लिएर आएका छौँ। यसमा 10वटा प्रश्न सोध्छ, प्रत्येक प्रश्नको अङ्क 1 हुन्छ है। 10वटा प्रश्नको अङ्कभार चाहिँ 10 अङ्कको हुन्छ। जस्तो प्रश्न नम्बर 1 मा सोध्छ, समूहमा नमिल्ने छुट्याउनुहोस् भनेर सोध्यो। अब यसमा अप्सनमा दिएको छ समूहमा नमिल्ने छुट्याउनुहोस् भनेको छ, फाइन्ड अड वान आउट भनेर चाहिँ यसरी इङ्ग्लिसमा सोध्छ तपाईँहरूलाई, तर नेपालीमै सोध्छ प्रश्न है। अब यसमा समूहमा नमिल्ने कलम, कापी, मसी, पानी, अब यिनीमध्ये कुन मिल्दैन त? अब यसको लजिकसहित म तपाईँहरूलाई यसको समाधान गर्नेछु। जस्तो कलम, कापी, मसी, पानी, अब यसको समूहमा नमिल्ने, जस्तो यहाँ नमिल्ने तपाईँहरूलाई झट्टै हेर्दाखेरि कुन जस्तो लाग्छ? कलम यो पनि मिल्न सक्छ, नमिल्न सक्छ, कापी यो पनि नमिल्न सक्छ, मसी यो पनि नमिल्न सक्छ, पानी नमिल्न सक्छ है। अब यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी, अर्थात् यो पानी हुन्छ है। पानी चाहिँ मिल्दैन। किन मिल्दैन म लजिक भन्छु। जस्तो यसको लजिक परीक्षामा तपाईँले लजिक लेख्नु पर्दैन, मैले बुझाउनलाई मात्र लजिक तपाईँहरूलाई यहाँ लेखाइदिन्छु है। किन लजिक लेखाउनु पर्यो भन्दाखेरि धेरै साथीहरूले यो नजान्न पनि सक्नुहुन्छ नि त होइन, कसरी चाहिँ पानी चाहिँ आउट भयो यसमा है, कसरी पानी चाहिँ मिलेन त भन्दाखेरि, जस्तो पानी भनेको चाहिँ के हो भन्दाखेरि यो कलम, कापी, मसी भनेको चाहिँ यो स्टेसनरीमा पाइन्छ है। यो सबै सामान चाहिँ स्टेसनरीमा पाइने सामान हो, यो चाहिँ एउटै हुन्छ होइन। यो तिनवटाको सम्बन्ध एउटै हुन्छ जहिले पनि, तर पानीको सम्बन्ध योभन्दा छुट्टै हुन्छ है। अब सम्बन्धको आधारमा हेर्दाखेरि यसको लजिक के हो भन्दाखेरि यो तिनवटाको सम्बन्ध जहिले पनि एउटै हुन्छ र पानीको सम्बन्ध यो तिनवटाभन्दा फरक हुन्छ। तबले गर्दाखेरि अप्सन नम्बर डी चाहिँ सही उत्तर। डी सही उत्तर कसरी भयो भन्दाखेरि समूहमा नमिल्ने छुट्याउनुहोस् भनेको छ, समूहमा नमिल्ने छुट्याउँदाखेरि अप्सन नम्बर डी सही उत्तर हुन्छ है त। अब यो प्रश्न यसरी सोधेको छ, राम उत्तर दिशातर्फ फर्केर उभिएको छ भने उसको बायाँ हात कुन दिशामा पर्दछ भनेर चाहिँ सोधेको छ। अब यो प्रश्न तपाईँले बुझ्नुभयो कि भएन? मैले फेरि पढेँ, राम उत्तर दिशातर्फ फर्केर उभिएको छ है, राम उत्तर दिशातर्फ फर्केर उभिएको छ भने उसको बायाँ हात कुन दिशामा पर्दछ भनेको, जस्तो अप्सन नम्बरमा भनेको छ उत्तर, दक्षिण, पूर्व, पश्चिम भनेको छ है। अब यसको म लजिक भन्छु, तपाईँले झट्टै हेर्दाखेरि चाहिँ नबुझेला है। यसको लजिक के हो भन्दाखेरि, जस्तो यहाँ जहिले पनि तपाईँहरूले यसको थाहा पाउनुपर्ने कुरा NSWE यो थाहा पाउनुपर्ने हुन्छ। यो यान भनेको नर्थ होइन, एस भनेको साउथ, डब्लु भनेको वेस्ट, ई भनेको इस्ट। अब तपाईँलाई झन् बुझ्न सजिलो होस् भनेर एन भनेको मैले उत्तर लेख्छु है, यहाँ नेपालीमै लेख्छु मैले, एन भनेको उत्तर हो होइन। अब यो डब्लु भनेको पश्चिम, वेस्टर्न, पश्चिम हो, साउथ भनेको दक्षिण, अब ई भनेको इस्टर्न, इस्टर्न भनेको चाहिँ पूर्व। अब सरस्वती तपाईँले यो याद गर्नुभयो होला है। अब तपाईँले रफ कपीमा यही खाले प्रश्न आयो भने यसमा हचुवा तालमा गरेर मिल्दैन। किन मिल्दैन भन्दाखेरि यसमा यो डाइरेक्सनबाट जानुपर्ने हुन्छ है। जस्तो यो north east, north east, south west है, उत्तर, दक्षिण, पश्चिम, पूर्व, यो ध्रुव सत्य कुरा हो है। यो बाहेक जस्तो तपाईँले यो यानलाई यो यान यहाँ लेख्यो भने मिल्दैन है, जस्तो यो डब्लुलाई यहाँ तल लेख्यो भने मिल्दैन। किन मिल्दैन? यो भनेको चाहिँ एउटा साइन्टिफिक भेरिफाई एउटा यो ध्रुव सत्य कुरा हो है। जस्तो यो आधिकारिक रूपमा चाहिँ बनाएको कुरा हो, त्यो भएकोले गर्दाखेरि यसलाई हामीले फेरबदल गर्न मिल्दैन है। जस्तो कतिपय साथीहरूले डब्लुलाई यहाँ ईमा लेख्छु, ईमा डब्लु लेख्छु भने त्यसरी मिल्दैन, त्यसरी गर्दाखेरि हाम्रो यहाँ यो हिसाब मिल्दैन है। जस्तो अब यहाँ के भनेको छ भन्दाखेरि प्रश्न फेरि पढौँ। प्रश्न के पढ्ने भन्दाखेरि राम उत्तर दिशातर्फ फर्केर उभिएको छ। ल एउटा यो बिन्दु हो, यो बिन्दु, अब यो रामको एउटा हात यता, एउटा हात यता, अब यो राम छ होइन, मानौँ यो सपोज है, ल रामको यो खुट्टा है, यो बिन्दु। ल यो फिगरबाट हेरौँ हामीले। जस्तो यो एउटा बिन्दु भयो, ठिङ्ग उभिएको छ राम होइन, राम भन्ने मान्छे उभिएको छ, तर यसको कता फर्किएछ भनेको छ? उत्तर दिशातर्फ फर्केर उभिएको छ। उत्तर भनेको कता फर्किएको छ? यो उत्तर भनेको यहाँ यता फर्किएको छ नि त, यता फर्केको छ है, उतापट्टि फर्केको छ। अब उतापट्टि फर्केको छ भने उसको बायाँ हात कुन दिशामा पर्दछ भनेको छ। यहाँ प्रश्न हेर्नु त, उसको बायाँ हात भनेपछि यो मान्छे यता अगाडि फर्केको छ भने बायाँ चाहिँ यता पर्छ पूर्वमा, तर यो उतापट्टि फर्किएको छ नि त, यो नर्थमा फर्केको छ भने यसको दायाँ हात यो भयो, बायाँ हात यो भयो उता फर्किँदाखेरि है। अब यसमा यसको उत्तर के हुनसक्छ? हुन्छ वेस्टर्न अर्थात् पश्चिम है। जस्तो राम उत्तर दिशातर्फ फर्केर उभिएको छ भने उसको बायाँ हात चाहिँ पश्चिम दिशातर्फ फर्केको छ। यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी अर्थात् पश्चिम हुन्छ है। अब हामी अर्को प्रश्न गर्छौँ। जस्तो अर्को प्रश्नमा भनेको छ, तपाईहरुलाई यो प्रश्नहरू यस्तै प्रश्नहरू आइरहेको छ है, एकदम महत्त्वपूर्ण प्रश्न छन्। हरिको ल यो प्रश्न हेरौँ। यो प्रश्नमा भनेको छ कि हरिको घरको छतमा 10वटा चराहरू बसिरहेका छन् है। जस्तो हरिको घरको छतमा 10वटा चराहरू बसिरहेका छन्, त्यसै बेला हरिले ढुङ्गाले हिर्काउँदा है, हरिको घरमा 10वटा चराहरू बसिरहेका थिए हैन, चराहरू किन बसे भन्दाखेरि किन बसे भनेर हरिले चाहिँ ढुङ्गाले हिर्कायो है। ढुङ्गाले हिर्काउँदा 5वटा चराहरू चाहिँ उड्छन् है। 5वटा चरा, 10वटा बसेका थिए, 10वटा बसेका मध्येमा चाहिँ 5वटा चरा चाहिँ उडेर गए है। उडेर गए भने कति बाँकी रहन्छन् भनेर सोधेको छ। यो आइक्यू प्रश्न है। आइक्यूमा जहिले पनि तपाईँको यो जस्तो नर्मल्ली चाहिँ मिल्दैन यसको एन्सर। जस्तो यहाँ अप्सन भनेको छ 10, 5, 0, 5, 15 भनेको छ है। 10वटा, 5वटा, 0, 15वटा भनेको छ। अब यसको लजिक भनिदिन्छु मैले, लजिक सुन्नु यसको। 10वटा चराहरू बसिरहेका छन्, हरिले ढुङ्गाले हिर्काउँदाखेरि चाहिँ 5वटा उडेर भागे र बाँकी कति रहे भनेको छ। अब पक्कै पनि तपाईँहरूलाई 5वटा बाँकी रहेका छन् भन्ने दिमागमा आयो होला है। तर सुन्नुहोस् है, 10वटा चरामा 5वटा चरालाई चाहिँ मात्रै हिर्काएन नि त उसले त। 10वटा चरा छतमा बसिरहेका छन् भने ढुङ्गाले सबैलाई एकैसाथ हिर्कायो त्यसले हैन। 5वटा उड्यो भने बाँकी 5वटा पनि उड्यो नि त हैन। एउटा चरालाई ढुङ्गाले हान्यो भने त्यहाँ त सबै उड्छन् नि त हैन। त्यो खाले सेन्स हो है यहाँ। त्यो भएकोले गर्दाखेरि यसको सही उत्तर अप्सन नम्बर सी अर्थात् 0। त्यहाँ कति चरा हुँदैन, 10वटा चरा कुनै घरको छतमा बसेका छन् र त्यहाँ ढुङ्गा हान्यो भने सबै चरा उडेर भाग्छन् नि त हैन। यसको लजिक त्यही नै हो। यसको सही उत्तर अप्सन नम्बर सी अर्थात् 0 हुन्छ है। अब तपाईँहरूले होइन 5वटा भागे 5वटा हुनुपर्ने भन्ने चाहिँ प्रश्न त्यो नगर्नु। किन नगर्नु भन्दाखेरि यो आइक्यूवाला प्रश्न हो। आइक्यूवाला प्रश्नमा यहाँ भनिसकेको छु तपाईँले सेन्स लाउनु पर्ने हुन्छ है। 5वटा चरा उड्दाखेरि 5वटा पनि उड्छन्, त्यो भएकोले गर्दाखेरि यसको सही उत्तर अप्सन नम्बर सी। अर्को चौथो प्रश्न, तपाईँहरूलाई याद रहोस् कि 10वटा प्रश्न आइक्यूबाट सोध्छ तपाईँहरूलाई, प्रहरी जवानमा 10वटा आइक्यूबाट सोध्छ। त्यो 10वटा आज हामीले प्र्याक्टिस गर्न गइरहेका छौँ पाठ्यक्रममा आधारित रहेर। 4 नम्बरमा अर्को कस्तो खाले सोध्न सक्छ भन्दाखेरि अप्सन दिएको छ यहाँ 19, 20, 21, 22 यसरी दिएको छ। अब यहाँ प्रश्नमा भन्यो 9, 12, 15, 18 डट डट भनेर सोध्यो। अब यहाँ के हुन सक्छ त, यो सिरियलले कसरी गएको छ हामीले यसलाई थाहा पाउनु पर्ने हुन्छ मुख्य कुरा है। एमा भनेको छ अप्सन 19, बीमा 20, सीमा 21, डीमा 22 भनेको छ। अब यसको सही उत्तर के हुन सक्छ भन्दाखेरि यहाँ लजिक लेखाइदिन्छु मैले। अब यसको लजिक के होला त? अब यसमा के गरेको छ भन्दाखेरि 9बाट कति पछि 12 आएको छ, +3, 12बाट कतिको छ +3, 15बाट कति छ +3। अब हुनेवाला के छ, प्लस 3 गर्दाखेरि 18 प्लस 3 गर्दाखेरि 21, अनि यहाँ प्लस 3 गर्दाखेरि त्यसरी सिरियल्ली जान्छ है 24, त्यसरी जान्छ। अब यहाँ सही उत्तर के भयो भन्दाखेरि अप्सन कति छ? अप्सन नम्बर सी सही उत्तर अर्थात् 21 सही उत्तर हुन्छ। अरू केही गरेको छैन, यहाँ प्लस 3ले चाहिँ बढ्दै गएको छ है, प्लस 3ले बढ्दै गएको छ। अब यस्तो खाले प्रश्नमा तपाईँहरूले के चाहिँ जान्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँहरूले सधैँ यस्तै खाले सजिलो हेर्दाखेरि झट्टै हेर्दा सजिलो देखिएला, तर कतिपय केसहरूमा तपाईँहरूको कि त माइनसवाला सोधेको हुन्छ, कि त प्लसवाला सोधेको हुन्छ, कि त मल्टिप्लाईवाला सोधेको हुन्छ, कि त डिभाइडवाला सोधेको हुन्छ। जहाँसम्म तपाईँहरूले त्यति अप्ठ्यारो नसोध्ला, धेरै जसो केसमा यस्तो प्लसवाला सोधेको हुन्छ। त्यो भएकोले गर्दाखेरि यसको सही उत्तर अप्सन नम्बर सी अर्थात् 21 हुन्छ। अब तपाईँहरूलाई अर्को प्रश्न सोधेको छ कोडिङ डिकोडिङबाट है। जस्तो कोडिङ डिकोडिङबाट पनि सोध्छ तपाईँलाई, जस्तो सिएटी क्याटलाई तपाईँलाई प्रश्न हेर्दाखेरि सजिलो लाग्ला, तर परीक्षामा तपाईँहरूले आइक्यू 10मा 10वटा मिलाउनु होला है, किनकि आइक्यूलाई हल्का टाइम दियो भने तपाईँको धेरै गाह्रो चाहिँ सोध्दैन, केही लजिक थाहा पाइ पुगिहाल्छ। जस्तो यहाँ सोधेको छ प्रश्नमा क्याटलाई 31 20ले जनाइन्छ भने डगलाई के लेखिन्छ अथवा के जनाइन्छ है छ हैन। अप्सनबाट गर्नुपर्ने हुन्छ कतिपय के भन्छ यो उत्तरहरू है। अब यसमा अप्सन एमा 212 दियो, अप्सन बीमा 312 दियो, अप्सन सीमा 4157 दियो हैन। अब अप्सन डीमा 400 दियो। अब यसको लजिक यहाँ लजिक पनि भन्छु मैले है। सो सिएटी क्याटलाई 3120ले जनाइन्छ भने डिओजी डगलाई केले जनाइन्छ भन्दाखेरि अब यहाँ जस्तो तपाईँले के कुरा ख्याल गर्नु होला भन्दाखेरि जस्तो कोडिङ डिकोडिङबाट सोध्छ यस्तो प्रश्न है। यो कोडिङ डिकोडिङबाट रहेको छ। कोडिङ डिकोडिङमा विशेष गरी एदेखि जेडसम्मको तपाईँले अल्फाबेट र त्यसको नम्बर जान्नुपर्ने हुन्छ। जस्तो यहाँ ए भनेको 1, बी भनेको 2, सी भनेको 3, डी भनेको 4 गरी यसरी जेड भनेको 26। मैले यहाँ गइनँ है, EFGHIJKL त्यो केही पनि गइनँ, मैले ABCD र डाइरेक्ट जेडमा गएँ। यो भन्नुको मतलब के भन्दाखेरि एलाई 1ले जनाइन्छ। अब यस एउटा फर्मुला पनि छ तपाईँहरूको, EJOTY, E भनेको 5, जे भनेको 10, ओ भनेको 15, टी भनेको 20, वाई भनेको 25। कसरी भयो भन्दाखेरि ई भनेको 5, ई भनेको कसरी 5 भन्दाखेरि ए भनेको 1, बी भनेको 2, सी भनेको 3, डी भनेको 4, ई भनेको 5, एफ भनेको 6 हैन, ABCDEF हुँदै गएको छ नि, त्यो बढेको छ। अनि जे भनेको चाहिँ 10, ओ भनेको चाहिँ 15, टी भनेको 20, वाई भनेको 25 र जेड भनेको 26 है। अब तपाईँले इजेओटिवाई, इज्योति, ए ज्योति भनेर याद गर्नु होला है। ए ज्योति, ए ज्योति म ठ्याक्कै याद भइहाल्यो। ए ज्योति 5 10 15 20 25, ए ज्योति 5 10 15 20 25 हो, यति याद गर्नु होला। अब यहाँ यही भएको छ। सिएटी क्याट, सी भनेको कति छ? 3, सी भनेको 3 छ, यहाँ 3 आयो कि नै आयो है। ए भनेको कति छ? 1, 1 आयो कि नै आयो, यहाँ 1 है। अब यहाँ टी भनेको कति छ? टी भनेको 20, यो 20 यहाँ आयो कि नै माथि आयो है। अब यहाँ हामीले के गर्न सकिन्छ भन्दाखेरि डिओजी डग, डी भनेको कति? 4, 4बाट सुरु भएको कतिवटा छ? यो दुईटा छैन, यो सुरुमै क्यान्सल भइगयो, किनकि 4बाट सुरु भएको स्टार्टिङ भएको दुईटा छ। अब यो दुईटा मध्ये एउटा हुन सम्भावना छ है। ओ भनेको कति छ? 15, 15बाट सुरु भएको कति छ? एउटा। अब यो भएन, सही उत्तर अप्सन नम्बर सी है। अब हामीले पछाडिको जी हेर्नै परेन, किन हेर्नु परेन भन्दाखेरि 4 पनि मिल्यो, 15 पनि मिल्यो, अब पछाडिको आउनुपर्ने 7 नै हो है। 7 जी भनेको कति? 7 हो है। त्यो भएकोले गर्दाखेरि यसको सही उत्तर अप्सन नम्बर सी। यही हो। तपाईँले एदेखि जेडसम्मको चाहिँ अल्फाबेट र नम्बर थाहा पाउनुपर्ने हुन्छ। त्यति थाहा पाएपछि यसमा जस्तो सुकै प्रश्न पनि तपाईँले गर्न सक्ने हुन्छ। अब अर्को प्रश्न रहेको छ, पलको घरबाट रमेशको घर जान। अब यहाँ प्रश्नमा सोध्यो, पलको घरबाट रमेशको घर जान 4 किलोमिटर टाढा छ भने रमेशको घरबाट पलको घर जान कति टाढा होला भन्यो है। यो दूरी र समयको कुराबाट सोधेको छ यहाँ तपाईँहरूलाई। जस्तो यस्तो खाले प्रश्नमा हेर्दा सजिलो देखिए तापनि अलिकति माइन्ड लाउनु पर्ने हुन्छ है। यस्तो लजिक। अब यसमा लजिक तपाईँले के गर्नुहोला भन्दाखेरि जहिले पनि है, जहिले पनि एउटा यस्तो खाले रेखै कोर्नुहोला, झट्टै हेर्दाखेरि जिगज्याग जस्तो लाग्ला। जस्तो पलको घरबाट रमेशको घर जान 4 किलोमिटर टाढा, जस्तो एउटा रेखा, यो चाहिँ 4 किलोमिटर है, यो पलको घर भयो। पलको घरबाट रमेशको जान 4 किलोमिटर टाढा छ है भने रमेशको घरबाट पलको घर जान कति टाढा छ भनेको छ। अब फेरि यो यता गइरहेको छ भने फेरि यता आइरहेको छ चाहिँ कति, यहाँबाट यहाँ जान 4 किलोमिटर लाग्यो भने फेरि यहाँबाट फर्किन त फेरि 4 लाग्ला नि त है। तपाईँकोले गर्दाखेरि यसको सही उत्तर के भयो? यहाँबाट आउन पनि 4 किलोमिटरै त छ नि। यसको सही उत्तर अप्सन नम्बर ए है, 4 किलोमिटर यसको सही उत्तर हुन्छ। अब तपाईँले यसमा धेरै माइन्ड लाउनु पर्दैन, तर यस्तो कतिपय केसमा फेरि तपाईँलाई झुक्काइदिन्छ, जस्तो यति छ उति छ भनेर अलि लामो दिन सक्छ, तर नर्मल्ली तपाईँलाई यस्तै खाले प्रश्न सोध्छ। यस्तो खाले आयो भने यसको सही उत्तर अप्सन नम्बर ए हुन्छ है त। ल अब यो खाले प्रश्न हेरौँ। यो प्रश्नमा के भनेको छ भन्दाखेरि बर्दियाको गुलरिया जस्तै नेपालको के हुन्छ भनेको छ। जस्तो बर्दियाको सदरमुकाम गुलरिया हो है। अब नेपालको चाहिँ सदरमुकाम कहाँ हो त, अथवा नेपालको राजधानी कहाँ हो त है। यो बर्दिया जिल्लाको एउटा सदरमुकाम अथवा राजधानी भने पनि गुलरिया हो भने नेपालको राजधानी कहाँ भन्दाखेरि अप्सनमा दिएको छ ललितपुर, भक्तपुर, नेपाल, काठमाडौँ। अब तपाईँहरूलाई एउटा खालि प्रश्न यस्तो सोध्छ कि यो सामान्य ज्ञानसँग सम्बन्धितवाला आइक्यू सोध्छ है। त्यसको लागि तपाईँहरूले के जान्नुपर्ने हुन्छ भन्दाखेरि केही सीमित ठाउँहरूका सदरमुकामहरू, देशका राजधानीहरू जस्ता कुराहरू जान्नुपर्ने हुन्छ है। अब तपाईँलाई सजिलै थाहा भइसक्यो होला, अब नेपालको राजधानी त पक्कै पनि काठमाडौँ है। तपाईँकोले गर्दाखेरि यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, अर्थात् काठमाडौँ यसको सही उत्तर रहेको छ। अब यसमा लजिक केही नै छैन। लजिक भनेको के भन्दाखेरि बर्दियाको हेडक्वार्टर भने पनि, सदरमुकाम भने पनि, राजधानी भने पनि गुलरिया हो भने नेपालको चाहिँ काठमाडौँ हो है। ल यस्तो वाला क्वेसन हो। यदि 1 घन्टामा गाडी 60 किलोमिटरका दरले कुद्छ भने 3 घन्टामा कति यात्रा पुरा गर्दछ भनेको छ। जस्तो तपाईँहरूले यहाँ के बुझ्नु पर्यो भन्दाखेरि जस्तो यो रोड भयो हैन, यो रोड भयो। अब कुनै पनि गाडी, ल मानौँ यसलाई गाडी, कुनै पनि गाडी हैन, यो गाडी चाहिँ 1 घन्टामा 60 किलोमिटर, 1 आवरमा 60 केएमका दरले रफ्तार गइरहेछ है, 60 केएमको दरले रफ्तार गइरहेछ भने अब 3 घन्टामा कति दूरी पार गर्ला भनेको छ, अथवा 3 घन्टामा कति यात्रा पुरा गर्दछ भनेको छ है। अब हामीले के गर्ने भन्दाखेरि इन्टु 3 गरिदिने है। 3 घन्टा भनेको छ नि त, 1 घन्टामा 60 किलोमिटर गइरहेछ भने 3 घन्टामा कति जाला भन्दाखेरि 180 केएम जान्छ है। 3 घन्टामा 180 केएम जान्छ। 180 केमा छ अप्सन नम्बर डीमा, यसको सही उत्तर अप्सन नम्बर डी हुन्छ है। यसमा त्यस्तो लजिक केही नै छैन। अब 1 घन्टामा 60 किलोमिटर कुद्या छ भने 3 घन्टामा कति कुद्यो भन्ने हुन्छ, त्यसलाई मल्टिप्लाई बाई मल्टिप्लाई 3 गर्दाखेरि चाहिँ आइहाल्छ है। यसको उत्तर 180 भनेर चाहिँ आइहाल्छ 3 घन्टामा है। अर्को प्रश्न हेरौँ। 9 प्रश्नमा के सोधेको छ भन्दाखेरि पश्चिमतिर फर्केर चरिरहेको भैँसीको पुच्छर कतातिर फर्केको हुन्छ भनेर चाहिँ सोधेको छ है। जस्तो अब मानौँ यहाँ यो चाहिँ चौर भयो होइन, यो चौर भयो अनि एउटा यो भैँसी भयो होइन, अनि भैँसी यस्तो ठ्याक्कै नहोला, ल मानौँ भैँसी भयो, यसको खुट्टा, ल यो भैँसी भयो होइन, मिलेन क्या अलि, यो भैँसी भयो, यसको चारवटा खुट्टा छन्। अब यसको पुच्छर चाहिँ यस्तो हुन्छ है, पुच्छर, यो पुच्छर हुन्छ, यो भैँसी भयो होइन, चढिरहेको छ यता फर्केर अथवा यो कता पश्चिमतिर फर्केर चढिरहेको छ, यसको पुच्छर कता हुन्छ भनेर सोध्यो। अब यसको पुच्छर कता, कुन दिशा यो भनेको चाहिँ, यो भनेको चाहिँ भुइँतिर। अब भुइँमा चाहिँ यसलाई कुन दिशा भन्छ भन्दाखेरि यसको दिशा केही नै होइन, भुइँतिर भन्ने अप्सन छ नि त यहाँ सी। यसको सही उत्तर अप्सन नम्बर सी भुइँतिर हुन्छ। यस्तो खालेमा खासै लजिक भन्ने के हुन्छ भन्दाखेरि यसलाई कमन सेन्सवाला चाहिँ प्रश्न भन्छ। त्यो भएकोले गर्दाखेरि यस्तोवाला प्रश्नमा तपाईँहरूले लजिक लाउनु पर्ने हुन्छ। यसमा कुनै दिशा हुँदैन कि पुच्छर चाहिँ जहिले पनि भैँसी गाईको पुच्छर जहिले पनि भुइँतिर नै हुन्छ है। अब यस्तोवाला दसौँ प्रश्नमा सोध्यो, कुनै लहरमा हरि अगाडि र पछाडि दुवैतर्फबाट 9 स्थानमा रहेछ भने त्यस लहरमा जम्मा कतिजना मान्छे थिए भनेको छ। जस्तो हो यो प्रश्न ऱ्याङ्किङ अर्डरको रहेको छ, यसको एउटा सीमित फर्मुला छ, त्यो फर्मुला लाएर मैले तपाईँहरूलाई चाहिँ सिकाउने छु यहाँ है। जस्तो तपाईँहरूले फर्मुला बिना नगर्दाखेरि फर्मुला बिना गर्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो हुनसक्छ र दिमाग हल्लिन सक्छ है। जस्तो कुनै लहरमा अगाडि पछाडि भनेको छ के भनेको छ जस्तो लाग्ला। अब एउटा तपाईँहरूले मैले एउटा ग्राफ जस्तो पनि बनाउँछु यहाँ होइन, जस्तो लजिक। अब यस्तो वालामा तपाईँहरूले एउटा सबै हेर्ने यहाँबाट यहाँसम्मको है। जस्तो यहाँ कुनै लहरमा हरि अगाडिबाट र पछाडिबाट दुवैतर्फ 9मा, अब यो त 9 भयो होइन, 9, यहाँबाट पनि 1 2 3 4 5 6 7 8 9, 1 2 3 4 5 6 7 8, ल 1 1 2 3 4 5 6 7 8 9, 1 2 3 4 5 6 7 8 9, ल 1 2 3 4 5 6 7 8 यो 9, ल 9 स्थानमा चाहिँ हरि छ। यहाँबाट हेर्दाखेरि पनि 9मा हरि छ, यहाँबाट हेर्दा नि हरि 9मा छ है। अब हामीले यो पट्टिलाई चाहिँ हामीले एल भन्छौँ है, यसलाई चाहिँ आर भन्छौँ। आरएल किन भने भन्दाखेरि जस्तो हामी जहिले पनि यो लेफ्ट ह्यान्ड र राइट ह्यान्ड भनेर चाहिँ हो है, लेफ्ट ह्यान्ड र राइट ह्यान्ड भनेर चाहिँ बुझ्छौँ। अब यसलाई झट्टै हेर्दाखेरि यहाँबाट 9मा छ, यताबाट 9मा छ, तपाईँलाई लाग्ला यता 9 यता 9 गरी 18 जना छ यहाँ भन्नु लाग्ला। अब यहाँ 18 एन्सरमा छ भने झ्याप्प कति साथीले 18मा हान्नुहुन्छ टिक, यसो हेर्दाखेरि त मिल्या जस्तो पनि छ होइन, 18 मिल्यो कि जस्तो लाग्ला। तर यस्तो खाले हुन्छ यहाँ T equal to L plus R minus 1 है, माइनस 1 किन भयो म भन्छु। एल भनेको कति छ हाम्रो, एलबाट चाहिँ कति छ 9, अगाडि र पछाडि दुवैतर्फबाट 9 भनेपछि 9 प्लस 9 हुने भइहाल्यो, माइनस 1 इक्वल टु 18 माइनस 1 कति भयो 17। अब 17 भनेको चाहिँ कति नम्बरमा छ, option number B, option number B सही उत्तर रहेको छ है। जस्तो यो माइनस 1 किन भयो भन्दाखेरि यतापट्टिबाट गन्दाखेरि पनि 9मा आएछ, यतापट्टि गन्दाखेरि 9मा आएछ भनेपछि एउटा घटाइदिनु पऱ्यो नि त होइन, एउटा चाहिँ एउटै व्यक्तिलाई दुईपट्टिबाटै काउन्ट गर्न मिलेन नि त होइन। यहाँबाट पनि 9 यहाँबाट पनि 9 छ भने यहाँबाट 9 होला तर यहाँबाट त 8 होला नि त है। जस्तो हो यो हरि भन्ने मान्छे यहाँबाट गन्दाखेरि त 9मा भयो होइन, यहाँबाट गन्दाखेरि पनि 9 भन्ने हुँदैन कि, यहाँबाट भन्दाखेरि चाहिँ 8मा हुन्छ र यो 9लाई चाहिँ दुईपटक काउन्ट गर्न मिल्दैन, दुईपटक काउन्ट गर्न मिल्छ काउन्ट गर्न मिलेपछि चाहिँ यहाँ माइनस वान गर्नुपर्छ है। त्यही हो यो formula, T equal to L plus R minus one भन्ने एउटा फर्मुला हो। जस्तो अब तपाईँले अर्को सोध्ला, ल एलको मात्रै निकाल्न भन्ने सोध्ला, आरको मात्रै निकाल्ने सोध्ला, अब अहिले टीको मात्रै भनेर सोधे, त्यो कुरा तपाईँले यही फर्मुला चाहिँ प्रयोग गर्नु होला है। एलको मात्रै भन्यो भने पनि यही, आरको मात्रै भन्यो भने यही, टी मात्रै भन्यो भने यही। यस्तो खाले प्रश्नमा तपाईँले नर्मल्ली तिनवटा मात्रै सोध्छ, कि त टोटल निकाल भन्छ, कि त एल लेफ्टवाला निकाल भन्छ, दायाँपट्टिबाट कति होलान् भन्छ, कि त लेफ्टपट्टिबाट कतिपट्टि होलान् भनेर सोध्छ है। यति मात्र सोध्ने हो। T equal to L plus R minus one formula चाहिँ लागू गरेर तपाईँले यो सम्पूर्ण समाधान गर्न सक्नुहुनेछ। यसको सही उत्तर अप्सन नम्बर बी हुन्छ है त। यही थियो। अब आइक्यू प्रश्नबाट तपाईँलाई 10वटा प्रश्न यस्तै खाले प्रश्न सोध्छ। त्यही हो, परीक्षाको लागि तपाईँहरूलाई शुभकामना।